स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। आज पनि म हजुरहरू सामु नेप्सेको मार्केट अपडेट अर्थात् नेप्से समरी लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा हामीले नेप्सेको आइतबारको अवस्था के कस्तो रहला, आइतबार नेप्से बढ्ला या घट्ला तथा अब हामीले दोस्रो बजारबाट सेयर किन्न चाहेको भए कस्तो कम्पनीहरूको सेयर किन्दा हामीलाई कम जोखिम र बढी प्रतिफल प्राप्त गर्न सकिन्छ र त्यसै गरी आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरू कुन कुन हुन्, सबैभन्दा बढी बढ्ने अर्थात् टप गेनर्स कम्पनीहरू कुन कुन हुन् र सबैभन्दा बढी घट्ने कम्पनीहरू कुन कुन हुन् भन्ने विषयमा यहाँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से परिसूचक 2856.68 बिन्दुमा रहेको छ र यो अल टाइम हाई रेकर्ड हो र 29.55 अङ्कले वृद्धि भएर आज नेप्से 2856.68 अङ्कमा चाहिँ पुगेको छ र हिजोको तुलनामा आज 1.05 प्रतिशतले वृद्धि भएको छ नेप्से र हिजो पनि वृद्धि भएको थियो र आज पनि वृद्धि भएको छ। र हिजोभन्दा अगाडि लगातार 2 दिनसम्म मार्केट घटिरहेको थियो अर्थात् करेक्सनमा रहेको थियो भने हिजो र आज चाहिँ हाम्रो नेप्से चाहिँ राम्रै बढिरहेको छ। र यता सेन्सिटिभपट्टि पनि 513.12 अङ्कमा सेन्सिटिभ पुगेको थियो आज भने हिजोको दिनको तुलनामा 1.58 अङ्कले चाहिँ वृद्धि भएको छ सेन्सिटिभमा। र कारोबार रकमको कुरा गर्नुपर्दा कारोबार रकम पनि आज एकदमै धेरै कारोबार रकम आएको छ। करिब करिब 17 अर्ब बराबरको चाहिँ सेयर कारोबार भएको छ। 16 अर्ब 90 करोड 70 लाख 20 हजार 286 रुपियाँको चाहिँ आज सेयर कारोबार भएको हो। आज कुल 218वटा कम्पनीहरूको सेयर कारोबार भएको थियो र कारोबार रकम पनि एकदमै धेरै आइरहेको छ, नेप्से पनि बढिरहेको छ। र आइतबारको मार्केट के कस्तो होला, कुन कम्पनी किन्ने भनेर हामीले अन्तिममा भन्नेछौँ। र त्योभन्दा पहिला चाहिँ आज इन्डेक्सहरूको कुराकानी गर्नुपर्दा इन्डेक्समा चाहिँ आज ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो वृद्धि भएको छ र ब्याङ्किङ इन्डेक्स 2.71 प्रतिशतले चाहिँ वृद्धि भएको आज। र यसले गर्दा अब ब्याङ्कहरूको पालो आएको हो कि भनेर चाहिँ हामीले भन्न सकिने अवस्था रहेको छ। अब बिस्तारै हामीले ब्याङ्कमा पनि ट्रेडिङको लागि चाहिँ लगभग लगभग रेडी हुने अवस्था रहेको छ। आज सबैभन्दा बढी घट्नेमा चाहिँ हाइड्रो पावर सेक्टर रहेको छ। 2.04 प्रतिशतले आज हाइड्रो पावर सेक्टर घटेको छ। र आजको चाहिँ कारोबार रकमको कुरा गर्नुपर्दा आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीमा चाहिँ एनआरआइसी रहेको छ। एनआरआइसीको 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। यसको मूल्य चाहिँ 1765 रहेको छ एनआरआइसीको। त्यसै गरी दोस्रोमा चाहिँ छिमेक लघुवित्त रहेको छ। यसको चाहिँ 68 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 1784 यसको क्लोजिङ प्राइस रहेको छ भने तेस्रोमा चाहिँ एलबिबिएल अनि त्यसै गरी एनबिबी र निफ्रा। निफ्रा पनि आज टप टर्नओभरमा आएको छ, अर्थात् सर्वाधिक कारोबार हुने टप कम्पनीहरूमध्ये आज निफ्रा पनि रहेको छ। निफ्राको मूल्य आज बढेको छ। यसको मूल्य 533 रुपियाँ पुगेको छ आज निफ्राको मूल्य बढेर। र त्यसै गरी शिवम, एसएचपिसी, जेबिबिएल, मेगा, केबिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको चाहिँ अग्रस्थानमा आएका छन्, अर्थात् यी कम्पनीहरूको आज धेरै रकमको चाहिँ कारोबार भएको छ। र त्यसै गरी आज सबैभन्दा बढी बढ्ने कम्पनीहरूको कुरा गर्नुपर्दा आज महिला लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ एकदमै धेरै बढेको छ। 10 प्रतिशतका दरले यस कम्पनीको सेयर मूल्यमा चाहिँ वृद्धि भएको हो र 432 रुपियाँ बढेको छ र 4752 रुपियाँ चाहिँ यसको प्राइस पुगेको छ। र त्यसै गरी दोस्रोमा चाहिँ मञ्जुश्री फाइनेन्स रहेको छ। यसको 825 रुपियाँ चाहिँ पुगेको छ। यसको मूल्य आज 75 रुपियाँ बढेको हो र 10 प्रतिशतले चाहिँ वृद्धि भएको छ। भने त्यसै गरी जियुएफएल अनि जिआरडिबिएल, साइन, एलबिएल, एसएपिडिबिएल, सिजेटबिआइएल, एमडिबी, एमबिएल लगायतका कम्पनीहरू आज सर्वाधिक बढ्ने कम्पनी अर्थात् टप गेनर्सको चाहिँ अग्रस्थानमा यी कम्पनीहरू आएका छन्। र त्यसै गरी आज चाहिँ सबैभन्दा बढी घट्ने कम्पनीहरूको सूचीमा चाहिँ एक नम्बरमा पिएमएचपिएल रहेको छ। यसको 286 रुपियाँ रहेको छ क्लोजिङ प्राइस, 18 रुपियाँले घटेको हो आज र 5.92 प्रतिशतले चाहिँ समग्रमा यसको मूल्यमा गिरावट आएको छ आज। भने राधी पनि आज घटेको छ। राधी 1145 रुपियाँमा आएको छ, 61 रुपियाँ घटेको हो आज। 5.06 प्रतिशतले चाहिँ राधी घटेको छ। र राधी चाहिँ 1200 1300सम्म पुगेको थियो र हिजो र आज चाहिँ क्रमशः यसको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको छ र घटेको छ। र यसको चाहिँ 36.5% बोनस सेयरको चाहिँ बुक क्लोज भइसकेको छैन। र वरुण तेस्रोमा रहेको छ सबैभन्दा बढी घट्नेमा। वरुणको चाहिँ 429 रहेको छ, 22 रुपियाँ घटेको छ आज र 4.88 प्रतिशतले चाहिँ गिरावट आएको हो। त्यसै गरी जिएचएल, एनएबिबिसी, केपिसिएल, अपी, युपिसिएल, एचपिपिएल, एलइसी लगायतका कम्पनीहरू आज सबैभन्दा बढी घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र यो त थियो आजको नेप्सेको अपडेट अर्थात् नेप्सेको छोटकरीमा जानकारी थियो हजुरहरूलाई। जसले चाहिँ लाइभ मार्केट हेर्न पाउनु भएको थिएन अर्थात् लाइभ मार्केट हेर्नु भएन उहाँहरूको लागि। खास गरी आज ब्याङ्किङ सेक्टर चाहिँ राम्रो बढेको छ, जसले गर्दा हाम्रो आइतबारको मार्केट चाहिँ अझै माथि जान सक्छ कि भन्ने हामीले आश गर्न सकिन्छ। र यदि घट्यो भने पनि त्यस्तो धेरै अङ्कले गिरावट चाहिँ आउँदैन जस्तो लाग्छ मेरो विचारमा। र मैले बारम्बार भनिरहेको छु, अस्ति पनि भनेको थिएँ, अब मार्केट बढ्न सक्छ भनेर। र यो चाहिँ एउटा प्रिडिक्सन हो, कसैले पनि मार्केटमा भोलि के हुन्छ, भोलि कुन कुन कम्पनीको सेयर मूल्य बढ्छ भनेर कसैले पनि भन्न सक्दैन। एउटा अन्दाज हो, प्रिडिक्सन हो। अब कतिसम्म मिल्छ भन्ने कुरा चाहिँ विगतका अनुभवहरूदेखि लिएर अन्य कुराहरूलाई समावेश गरेर अध्ययन गर्ने हो अनि अनुमान गर्ने हो र सोही अनुसार भन्ने हो। र जहाँसम्म हाम्रो भोलि अर्थात् सन्डेको मार्केट चाहिँ केही बढ्छ कि भन्ने आश हो। तर आज हिजो अस्तितिर किनेका मान्छेहरूले चाहिँ अब आइतबार सन्डे मन्डेतिर चाहिँ प्रफिट बुक गर्ने भएको हुनाले घटे पनि केही सामान्य अङ्कले चाहिँ करेक्सन हुन्छ कि जस्तो पनि छ। तर जहाँसम्म आजको ब्याङ्किङ इन्डेक्समा चाहिँ जुन पोजिटिभ कुरा देखिएको छ त्यसले गर्दा यदि ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्यो भने अन्य सेक्टरहरूमा सामान्य सामान्य गिरावट आएर त्यति धेरै फरक चाहिँ पर्दैन बजारलाई। र अब हामीले नेप्से अल टाइम हाई रेकर्डमा रहेको छ र यस्तो बेलामा हामीले लगानी गर्ने बेला धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। हामी जति बेला पनि सेयर बजारमा लगानी गर्ने बेला हौसिएर आत्तिएर लगानी गर्ने होइन। हामीले चाहिँ लगानी गर्ने पालो हामीलाई सेयर किन्ने मौका चाहिँ हजार पटक आउँछ। सेयर किन्ने मौका चाहिँ एकपटक मात्रै आउने होइन, हजार पटक आउँछ। र हामीले त्यो किनेको सेयरलाई चाहिँ बेच्ने मौका घरिघरि आउँदैन। त्यसैले सेयर किन्न चाहिँ हजुरहरू आत्तिनु पर्दैन र बेच्ने बेला चाहिँ हामीले ध्यान दिएर बेच्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा चाहिँ अब नेप्से अल टाइम हाई रेकर्डमै छ। अब ब्याङ्किङ इन्डेक्सले पनि अलिकति केही पोजिटिभ देखाइरहेको छ भनेपछि हामी ब्याङ्किङ इन्डेक्समा छिर्दा पनि अब हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अन्य इन्डेक्सभन्दा अलिकति केही रिस्क पनि कम रहेको छ। र जसरी मार्केटमा चाहिँ सुरुमा लघुवित्त कम्पनीहरू बढे, लघुवित्तको ट्रेन्ड आयो एकलट, त्यसपछि हाइड्रो पावर कम्पनीहरूको ट्रेन्ड आयो, अनि फाइनेन्सहरूको, विकास ब्याङ्कहरूको पालो र अब बिस्तारै ब्याङ्कहरूको पालो हो कि भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। जस्तो कि के हुन्छ भने मार्केटमा सुरुमा लघुवित्त कम्पनीहरूको सेयर मूल्य बढ्यो, अर्थात् एउटा ट्रेन्ड चाहिँ लघुवित्तमा पर्यो र त्यसपछि त्यहाँ कमाएको पैसा अब लघुवित्त धेरै बढिसक्यो भनेर मानिसहरूले के गरे, हाइड्रो पावर सेक्टरमा लगानी गरे र हाइड्रो पावर सेक्टर पनि धेरै बढिसक्यो भनेर मानिसहरू चाहिँ फाइनेन्स अथवा डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भए। त्यसरी मानिसहरू सिफ्ट हुँदै हुँदै चाहिँ अन्तिममा ब्याङ्कतिर आउँछन् कि अब ब्याङ्कै पालो हो कि भन्ने हिसाबले चाहिँ मैले यो कुरा गरेको हो। र मार्केट बढ्ने भनेको अब कुनै एउटा सेक्टरको पालो आउने भनेको नै त्यसरी नै हो। र आजको लागि यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको प्रतिक्रिया केही छन् भने कमेन्टमा राख्न नभुल्नुहोला। धन्यवाद।